दाङ जिल्लाको तुलसीपुरमा घर भएकी सुधा चन्द यतिखेर भारतको गोवामा बसोबास गर्नुहुन्थ्यो र उहाँ भारतमा बस्दै गर्दा उहाँको 3-4 वर्षको बसोबासमा उहाँ चाहिँ बस सञ्चालन समितिमा कार्यरत हुनुहुन्थ्यो, जुन बागेश्वरी भगवती टुर्स एन्ड ट्राभल्स र पञ्चकोटी टुर्स एन्ड ट्राभल्समा उहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो र अहिले तत्कालीन भने पञ्चकोटी टुर्स एन्ड ट्राभल्समा उहाँ चाहिँ एजेन्टको रूपमा काम गर्नुहुन्थ्यो र केही महिनादेखि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो र बिरामी हुँदा हुँदै अन्तिममा चाहिँ उहाँले आफ्नो ज्यान नै गुमाउनु पर्यो। र सुधा चन्दका परिवारमा जुन छोरी र भाउजू हुनुहुन्छ उहाँलाई चाहिँ भगवती बागेश्वरी टुर्स एन्ड ट्राभल्सले यहाँसम्म आज यहाँ ल्याउँदैछ र हामी एकैछिनमा यो स्थान रुपैडियामा हामी एकैछिनमा उहाँहरूलाई देख्नेछौँ र उहाँहरू यतिखेर आउँदै हुनुहुन्छ र उहाँलाई सहयोग गर्नुहुने, उद्धार गर्नुहुने बागेश्वरी भगवती टुर्स एन्ड ट्राभल्सले निकै नै ठुलो भूमिका राखेको छ र अन्य समितिहरू जुन गोवामा हुनुहुन्छ उहाँहरूले पनि यो उहाँहरूलाई सहयोग गर्नुभएको छ। उहाँहरूको लागि यो आर्थिक स्थिति कम भएका कारणले उहाँहरूलाई सहयोग गरेर यहाँसम्म आज पुर्याउँदै हुनुहुन्छ र हामी एकैछिनमा उहाँहरूसँग भेट्नेछौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, सुधा चन्दको परिवार यतिखेर रुपैडिया पुगिसक्नु भएको छ। यहाँ पछाडि गाडीमा उहाँहरू अब झर्दै हुनुहुन्छ र हामीहरू उहाँ झर्ने बित्तिकै उहाँहरूसँग कुराकानी गर्नेछौँ। यतिखेर हामीले देखिरहेका छौँ पछाडि गाडी छ र अब केही छिनमा सुधा चन्दका छोरी र उहाँको भाउजू आउनु भएको छ यो गाडीमा र हामी एकैछिनमा उहाँहरूसँग जोडिनेछौँ। के कस्तो रह्यो उहाँहरूको यात्रा, कसरी आउनुभयो, के कस्तो कठिनाइहरू दुःखहरू आयो होला बाटोमा, या सकुशल पुग्नुभयो, यो हामी उहाँहरू अहिले झरिसकेपछि उहाँहरूसँग कुराकानी गर्नेछौँ। अनि हजुरहरू गोवाबाट आउनुभएको, गोवाबाट हजुरलाई यहाँसम्म आउनलाई कसले कसले सहयोग गर्नुभयो, तपाईँहरूको त्यहाँबाट यहाँ आउनलाई तपाईँलाई कसरी आउनुभयो, त्यस्तो अप्ठ्यारो सिचुएसनमा पनि कसैले सहयोग गर्नुभएको थियो कि आफै आउनुभएको?
सहयोग गर्नुभएको छ सबैले,
को कोले गर्नुभएको थियो थाहा छ?
समितिहरू सबैजना मिलेर पठाउनु भएको।
समितिको मान्छेहरूले मिलेर गर्नुभएको थियो। अनि हजुरलाई यो व्यक्तिहरूले गर्नुभएको थियो भन्ने कसैको नाम याद छ कि छैन?
खालि त्यहाँ ओमकार अङ्कल अनि त्यसपछि राजु मामा सबैजना हुनुहुन्छ। सबैको नाम त थाहा छैन मलाई, तर सबै समिति मिलेर।
ए भन्नाले सबै नेपाल र गोवाको बस समितिहरू, सबै समितिहरूले मिलेर सहयोग गर्नुभएको थियो।
हजुर
अनि मम्मीको अचानक त्यस्तो अवस्थामा बित्नुभयो, अनि तपाईँहरूलाई उहाँ चाहिँ तपाईँलाई उहाँ पाल्ने, उहाँले कमाएर हरेक कुराहरू उहाँले पुऱ्याउनुहुन्थ्यो।
हजुर।
तर उहाँले त्यस्तो भइसकेपछि तपाईँलाई तपाईँ र तपाईँको फुपू कि फुपू भन्नुभयो होइन आउनुभएको, माइजू र तपाईँ आउँदाखेरि तपाईँहरूलाई उहाँहरूले सहयोग गर्नुभयो।
नै माइजू।
अनि तपाईँहरूले यहाँ आइसकेपछि यहाँदेखि तपाईँलाई घरसम्म पनि उहाँहरूले नै पुऱ्याइदिनु हुने हो कि के भन्नुभएको छ उहाँहरूले?
त्यही भन्नुभएको छ यहाँदेखि।
सबै कुराहरू उहाँहरूले नै पुऱ्याइदिन्छु भन्नुभएको छ?
हजुर।
तपाईँले बाटोमा आउँदाखेरि कतै केही कुराहरू यो अप्ठ्यारो पर्ने कि दुःख पर्ने केही त्यस भन्नाले सकुशल उहाँहरूले तपाईँहरूलाई यहाँसम्म पुऱ्याइदिनु भयो।
केही भएन त्यस्तो। हजुर।
हजुरको मम्मीको बारेमा के कस्तो थियो, पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, त्यो कुराहरू हल्का जानकारी गराइदिनु हजुरलाई थाहा भएको कुराहरू। हजुर त छोरी हुनुहुन्छ, छोरीलाई पक्कै पनि मम्मीलाई के कस्तो भएको थियो, कसरी बित्नुभयो, त्यो कुराहरू चाहिँ खुलाइदिनु न है।
मम्मीलाई पहिल्यैदेखि ग्यास्ट्रिक थियो, अनि ग्यास्ट्रिक भएपछि अब त्यस्तो केही थाहा थिएन, मम्मीले चेकअप केही गराउनु भएको थिएन। अनि यस्तो पछि हस्पिटलमा अब अचानक यस्तो भइसकेपछि अल्सरको कारणले यस्तो भएर रहेछ, अनि अल्सर रहेछ भन्ने केही थाहा थिएन, अनि ए अल्सरको कारणले नै यसो भएको।
भन्नाले आज मम्मी बित्नु भएको पनि 5 दिन भयो है, कति दिन? 7 दिन भइसक्यो। अब तपाईँसँग आउनु भएको तपाईँको माइजू आउनु भएको छ, माइजूसँग पनि हामी एकछिन कुराकानी गर्नेछौँ र तपाईँको दाङसम्मको यात्रा उहाँहरूले भन्नुभएको छ हामी नै पुऱ्याइदिन्छु भनेर भन्नुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ र उहाँ सहयोग गर्नेहरूलाई तपाईँले चाहिँ के भन्नुहुन्छ?
अब यस्तो टाइममा हामीलाई धेरै सहयोग गर्नुभएको छ। अब के भन्ने, अब मेरो त तर्फबाट, अब सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै आवश्यक परेको व्यक्तिहरूलाई उहाँहरूले सहयोग गरून्। दर्शकवृन्द, यतिखेर हामी उहाँको भाउजूसँग पुगिसकेका छौँ र उहाँ यतिखेर हामीसँग हुनुहुन्छ। तपाईँलाई यहाँसम्म, तपाईँलाई त याद होला नि को कोले यहाँसम्म तपाईँलाई पुर्याइदिनु भयो, यहाँसम्म ल्याउनमा कसको कसको भूमिका थियो, को कोले तपाईँहरूलाई सहयोग गर्नुभएको थियो त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि?
यहाँसम्म पुर्याउनु त एउटा सुनिल भाइ हुनुहुन्छ है, त्यहाँदेखि मलाई त्यो टिम मलाई थाहा छैन होइन। म चिन्ने भनेको सुनिल भाइलाई चिन्छु, एउटा अर्को प्रकाश थापा दाई चिन्छु मैले होइन। यिनी दुईवटाले चाहिँ अब के के सहयोग गर्नुभयो त्यो गरी गर्नुभयो। बाँकी अरू सब उहाँको टिमहरू मिलेर चाहिँ गर्नुभयो, मलाई त्यति थाहा छैन होइन। उहाँहरूकै सहयोगले चाहिँ म यहाँसम्म आइपुगेको छु।
हजुरहरू दुईजना आउनु भएको, दुईजना आउनु भएको हजुरहरू दुईजना आउनुभयो।
हजुर हजुर, दुईजना।
तपाईँको यात्रा हुँदाखेरि यात्रामा के कस्तो कुराहरू तपाईँलाई हरेक कुराहरू उहाँहरूले नै गरिदिनु भयो, खाना पिना सबै कुराहरू उहाँले नै गरिदिनु भयो कि
हजुर, उतै गोवाको उतातिर त खाना उहाँले खुवाउनु भयो है, उहाँदेखि यतातिर चाहिँ हामीले खाएर आएछौँ। अनि भाडा चाहिँ उहाँकै भाडामा आएछौँ।
भन्दा उहाँहरूले नै तपाईँहरूलाई भाडा त्यो मिलाएर यहाँसम्म पठाइदिनु भएको र अब यहाँदेखि घरसम्म पनि उहाँहरूले नै गरिदिनुहुन्छ, उहाँहरूले भन्नुभएको छ।
हजुर हजुर हजुर, भन्नुभएको छ।
अनि हजुरको नन्द पनि समितिमै हुनुहुन्थ्यो।
हजुर, यो गाडी समेतमै हुनुहुन्थ्यो।
हजुर, अनि उहाँले कति भयो उहाँले काम गरेको त्यो समितिहरूमा लागेको?
त्यो त मलाई पनि थाहा छैन कति भयो।
हजुरहरूसँगै बसेको कति भयो त सँगसँगै?
म सँगै बसेको एक महिना बसेँ, एक महिनाबाट अलग थिएँ म।
ए के कस्तो कारणले अलग जानुभएको थियो?
हजुर,
के कस्तो कारणले अलग जानुभएको थियो भन्नाले उहाँसँग तपाईँ अलग बस्नु
के कसो भने चाहिँ अब जो त्यहाँ घर आउनु भएको थियो नि त्यहाँको काम सम्हालेर म बसेको थिएँ पहिला होइन। उहाँ आउनुभयो, उहाँको काम सम्हाल्नुभयो, त्यसपछि म चाहिँ अर्को काममा म आफ्नो काम खोजी म गएर अर्कोमा बसिसकेँ म।
ए भन्नाले हजुर पनि त्यहाँ काम गर्नुहुन्थ्यो गोवामा।
हजुर।
ए हामी उहाँ जुन गाडीमा आउनुभएको थियो त्यो गाडीको सञ्चालक समितिको स्टाफ हुनुहुन्छ, उहाँ सरलाई चाहिँ हामी सोध्छौँ के कस्तो थियो, कसरी ल्याउनु भयो, कसरी यहाँसम्म आउनुभयो, के कस्तो कुराहरू उहाँहरूले कहाँबाट के के सहयोगहरू गर्नुभएको थियो। स्वागत छ सर हजुरलाई।
हजुर सर नमस्कार। म चाहिँ मेरो नाम चाहिँ सन्तोष सुनार।
मास्क खोलेर नै कुरा गरौँ सजिलो। हजुरले उहाँहरूलाई कुन कुन टिमले सहयोग गरेको थियो हजुरलाई थाहा छ या छैन?
तपाईँको चाहिँ सहयोगमा चाहिँ पञ्चवटीले चाहिँ सहयोग गरेको छ। अनि साथमा चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई तपाईँको भारतको गोवादेखि दाङसम्म चाहिँ हामीहरू लग्ने जिम्मा गरेर चाहिँ हामीले उहाँलाई चाहिँ एउटा सेवा गरेर ल्याएका छौँ।
अनि यसमा को कोले सहयोग गर्नुभएको थियो, को कोले सहयोग गरौँ उहाँहरूलाई सहयोग गरेर उहाँको घरसम्म पुर्याइदिउँ भनेर को कोले उ गर्नुभएको थियो
अब त्यसमा सर तपाईँको धेरै हुनुहुन्छ, अब त्यसमा चाहिँ नाम अब धेरै छन् होइन, नाम के भनौँ। प्लस चाहिँ अब यति हो कि अब तपाईँको भगवती बागेश्वरी टुर एन्ड ट्राभल्सले चाहिँ उहाँहरूलाई चाहिँ गोवादेखि चाहिँ दाङसम्म उहाँहरूलाई लैजाने जिम्मा चाहिँ हामीले लिएर म स्वयं आफै नै तपाईँको गाडीमा हिँडिरहेको छु होइन। अनि त्यो मैले उहाँलाई गोवादेखि चाहिँ उहाँसम्म ल्याउने जिम्मा अब हाम्रो।
भन्नाले भगवती बागेश्वरी टुर्स एन्ड ट्राभल्सले उहाँहरूको बस शुद्ध टिकटहरू फ्री गरिदिनु भएको छ, उहाँहरूलाई यहाँसम्मको छुट गरिदिनु भएको छ, त्यही त हो हजुरले भन्नुभएको थियो।
हजुर हजुर सर
अनि अरू कुराहरू कोही हुनुहुन्छ, अरू पनि व्यक्तित्वहरूको कसले सहयोग गरेर यो व्यक्तिहरूले सहयोग गरौँ अनि उहाँहरूलाई चाहिँ उद्धार गरेर त्यहाँसम्म पुऱ्याउँ भन्ने?
हुनुहुन्छ सर, धेरै हुनुहुन्छ। त्यसमा चाहिँ अब नाम छ त्यस्तो लिस्ट चाहिँ मसँग छैन, अरूसँग छ, गर्नुभएको छ। जस्तै अब पञ्चवटी
अनि हजुरको उहाँसँग चिन्जान थियो कि नै सुधा चन्द म्यामसँग?
उहाँ थियो, उहाँसँग धेरै पहिले तपाईँको आजभन्दा 1.5-2 वर्ष अगाडिबाट चिनजान छ सुधा दिदीसँग।
भन्नाले 1.5-2 वर्षदेखि हजुरहरू सँगसँगै काम गर्नुहुन्थ्यो।
हजुर,
हजुर अलग समितिको, उहाँ अलग समितिको होइन
जस्तै अब पहिले चाहिँ पञ्चवटीमा गर्नुभयो, त्यसपछि यता हाम्रो पनि आउनुभयो, अनि त्यसपछि चाहिँ अब उता हुनुहुन्थ्यो। अब भनौँ न अब जस्तै काम दुवैतिर सबैसँग मिलेर जुलेर गर्नुहुन्थ्यो।
भन्नाले मिलेर तपाईँहरू सबै काम गर्नुहुन्थ्यो भन्न चाहनुभयो।
हजुर हजुर सर,
उहाँहरूलाई जुन तपाईँहरूले यहाँसम्म ल्याइदिनु भएको छ, गोवादेखि यहाँसम्मको यात्रा हजुरहरूले गरिदिनु भएको छ र अब यहाँदेखि पनि दाङसम्मको तपाईँहरूले नै गरिदिने भन्नुभएको छ।
हजुर हजुर हामी गर्छौँ।
सकेसम्म उहाँलाई चाहिँ सकुशल र दाङसम्म चाहिँ सुरक्षित तरिकाले पुर्याइदिनुहुन्छ भन्ने चाहिँ हामीले पनि आश गरेका छौँ र आगामी दिनहरूमा पनि यस्तै सेवा गर्नुहोला र यस्तै सहयोग कम परेका मान्छेहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छौँ।
अब आगामी दिनहरूमा सर यस्तो धेरै सहयोग गर्ने अझै पनि इच्छा छ, सकेसम्म अझै पनि गर्दै जाउँ।
हस्, thank you. Bageshwari Bhagwati tours and travels का सञ्चालक समिति र यो घटना बारेमा जानकारी दिने पनि उहाँ नै हुनुहुन्छ र उहाँसँग हामी के कुराहरू बुझ्नेछौँ, के कस्तो कुराहरू सोच्नु भएको छ उहाँहरूलाई। समितिको व्यक्ति जबकि समितिमा नरहँदा उहाँ चाहिँ समितिबाट छुटिएर जानुपर्दा उहाँको जुन छोरी हुनुहुन्छ, उहाँको भाउजू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब समितिले के कस्तो गर्छ होला त्यो कुराहरू चाहिँ।
अब हामीले के गर्न सक्छौँ भनेपछि अब यहाँसम्म सकुशल पुर्याइदिएका छौँ होइन। अब उहाँ गोवामा रहनुभएको सबै समितिहरू, हाम्रो टिम या अन्य अन्य पञ्चवटी सबै साई ममतादेखि लगेर सबै टिमहरूले हाम्रो उहाँ सहयोग गर्नुभएको रहेछ। उहाँहरूलाई त्यति हामीलाई जानकारी पनि छैन। यहाँसम्म आउनुभयो। अब हामीले अब यहाँदेखि व्यवस्था के गर्न सक्छौँ भनेपछि उहाँहरू घर पुर्याउने, उहाँहरूलाई राम्रोसँग अब यहाँसम्म त राम्रोसँग ल्याइएछ होइन। यहाँबाट अब हामीले राम्रोसँग अफिसमा लगेर उता घरतिर छोड्नेसम्म व्यवस्था गर्छौँ।
अनि अरू समितिले चाहिँ जुन तपाईँको समितिकै व्यक्ति हुनुहुन्छ उहाँ पनि, उहाँलाई चाहिँ अब समितिले उहाँ भए र नभएको बेला उहाँ हुँदासम्म चाहिँ उहाँले गर्नुहुन्थ्यो र उहाँ नभएपछि उहाँको परिवारलाई समितिले केही हेर्छ या हेर्दैन?
हजुर, सबै ट्राभल्सको व्यक्ति हो। हजुर हजुर, त्यो त जानकारी छैन सर। अब सहयोग गर्नुपर्ने उताबाट गरेको थियो है। अब यहाँदेखि के गर्छन् त्यो थाहा छैन, पछि हुने कुरा त अहिले मलाई फिलहाल त्यति जानकारी पनि छैन।
यसमा तपाईँहरूको टिमले चाहिँ उहाँहरूलाई चाहिँ गोवादेखि यहाँसम्म चाहिँ ल्याइदिनु भएको छ र यहाँदेखि पनि दाङसम्म फेरि घरसम्मै पुर्याइदिने भन्नुभएको छ।
हजुर हजुर, यहाँदेखि हामी यहाँदेखि उहाँहरूको घरसम्म जिम्मेवार लाग्छौँ।
भएको यो सञ्चालक समितिहरू छन्, बस नेपाल भारतको सञ्चालक समितिहरू, उहाँहरूले निकै नै राम्रो काम गर्नुभएको छ। उहाँहरूले जुन यस्तो अवस्थामा, जुन कठिन अवस्थामा पनि उहाँ दुईजना व्यक्ति छोरी र भाउजूलाई नेपालसम्म सकुशल पुर्याउनु भएको छ र घरसम्म पनि पुर्याउँछु भन्नुभएको छ। पक्कै पनि आगामी दिनहरूमा पनि यस्तै सहयोग र यस्तै साथ अझै पनि कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि यस्तै सपोर्टहरू गर्नुहोला भन्ने छौँ र उहाँहरूको यस्तै सहयोग अझै चलिरहोस्, अझै यो सहयोगको अपेक्षा चाहन्छौँ र आगामी दिनहरूमा पनि यस्तै सहयोग गरेको हामीले देख्न पाऊँ भन्ने आशा बोकेका छौँ। र यसै गरी उहाँ रहनुहुने अनुबिसी र अन्य समितिका सञ्चालकहरूले मिलेर आज उहाँहरूलाई यहाँसम्म पुर्याउनु भएको छ र भोलि पनि तपाईँहरूले पनि यस्तै कार्यहरू गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा पक्कै पनि यस्तो कार्य गर्न अगाडि पाइला चाल्नुहोला।